हेलो नमस्ते, ए नमस्ते भन्ने हात पनि यस्तो छ है साथीभाइ, सिधा हुँदैन यस्तै छ है। र नमस्ते सम्पूर्ण मेरो युट्युबमा जुडेर बस्नुहुने साथीभाइहरूलाई। र आज चाहिँ भनेदेखि धेरै दिनको बादमा फेरि मैले भ्लग स्टार्ट गरेँ है। र अहिले चाहिँ भनेदेखि तपाईँहरूले देख्दै हुनुहुन्छ यो डाँडामा मैले मेसिनको बोकिरहेको छु, हेर्नुहोस् त मेसिन बोकिरहेको छु है। अब यो बोकेर चाहिँ म निक्लिँदैछु खेततिर है, किन खेतमा चाहिँ अब काम चाहिँ अस्तिदेखि थाल्नुपर्ने थियो, अब यो हात काटेको कारणले गर्दाखेरि काम थाल्नु सकेको थिएन है। खेत बाँझोहरू केही जोतेको पनि छैन, त्यत्तिकै छ। र आज चाहिँ म निस्किँदैछु है, घरमा दिदीहरूकोबाट एक गाली भेटियो चाहिँ म निस्किँदैछु है। मलाई गाली गर्दा नजा सक्दैन भन्दै थिएँ म। अस्तिदेखि भेना मात्रै गइरहेको छ नि त, भेना बिचरा हातले मिसिन चलाउनु आउँदैन, भेनालाई हातले फाँडिरहेको छ नि त है। त्यही भएर चाहिँ अब भेनालाई सघाउनु भनेर चाहिँ म चाहिँ मिसिन लिएर झर्दैछु होइन। अब सक्छ सक्दैन त थाहा छैन, दिदी दुईजनाले मलाई झन्डै कुटे पनि है, जबरजस्ती गरेर निस्केको म गाली खाएर। भरे त्यहाँ केही सुन्यो ठोक्यो भनेदेखि चाहिँ म जान्दिनँ भन्नुहुँदै थियो दिदीहरूले। त्यही भए पनि म त्यो केही पनि हुँदैन भनेर निक्लेँ होइन। दुखेको छैन भने दुख्न दुख्दैछ, त्यही भएर दुखेको छैन भन्दै है। अब बिचरा भेनामा त एक्लै, अब बुढो मान्छे अस्तिदेखि ओहोरदोहोर गर्दैछ नि है, त्यही भएर चाहिँ म पनि झर्दैछु। अब के हुन्छ कसो हुन्छ तपाईँहरूलाई बारीमै देखाउँछु है त। ल सिधा बारीमा गएर भेटौँ है त है। फाइनली है म केरामटार आइपुगिसकेँ है। केरामटार चाहिँ यस्तै छ, हेरिहाल्नुहोस्। अब केरामटारको गाउँहरू यस्तो छ, सानो दुई तिनवटा घर छ यहाँ है। र यता चाहिँ भोटे गाउँ हो, अनि खेत चाहिँ यहाँ तल। आम्बो, यो चाहिँ भेनाले कति फानेछ हेरौँ। भेनाले 3 गारा। अब हुन त साह्रो छ नि यो फान्नु है, भित्तामा यस्तो छ जङ्गल, हेरिहाल्नुहोस् अब यस्तो जङ्गल फान्नुपर्छ हो, साह्रो छ नि। त्यस कारणले यहाँ धमाधम काम हुँदैछ। अब चाहिँ यहाँ फान्नुपर्छ मेसिनले चाहिँ। यस्तो छ जङ्गल है। अब यो फाँडेर चाहिँ हेर्नुपर्छ। र साथीभाइ मैले चाहिँ आएर चाहिँ मेसिन स्टार्ट गरेर एकछिन चलाएको कि अलिक हात दुख्यो है। अनि चाहिँ अहिले चाहिँ भेनालाई दिएको छु, भेनाले ट्राई गर्दैछ अहिले है। यसरी चलाउनु पर्छ है। भेनाले चाहिँ बिस्तारै बिस्तारै चलाउँछ हो, त्यति पारा हुँदैन नि भेनालाई चाहिँ। भर्खर आजै फर्स्ट टाइम छुको भेनाले है, नभए सबै मै फान्छु नि, त्यही भएर है। दिन चाहिँ यस्तो भइदिरहेको छ, अँध्यारो अँध्यारो पानी आउला जस्तो भइदिरहेको छ। अब हेरौँ फेरि एकछिन एकछिन बिसाउँदै पालै पिला चलाउँछु म पनि है। यो हात यस्तो भएर यो चलाउनु नहुँदा ट्रिगर चाहिँ यसले दबाउनु पर्छ नि, यसले चलाउनु पर्ने खासमा चाहिँ कि यसले चलाउनु नभएर चाहिँ अब यिनीहरूले अप्ठ्यारो हुँदो रहेछ चलाउनु, हात दुख्दो रहेछ प्रेसर परेर भाइब्रेसन भएर कि। भेनाले चलाइरहेको छ। धानको बियार चाहिँ यहाँ राखेको छ यहाँनिर है। अब त्यो टेन्टहरू छ यहाँ, होमस्टे छ नि त नामग्यालको। अब यता पारी त तपाईँहरूलाई कति देखाउनु भुटान है। र तपाईँहरूलाई अस्ति यत्रो सानो कटहर देखेको थिएँ नि, त्यो चाहिँ ठुलो भएछ, तपाईँहरूलाई देखाउँछु ल म। भुल्दो रहेछ कि हात चाहिँ पुरा चलाउँदा चाहिँ बेलुका चाहिँ पुरा स्वेलिङ हुन्छ बेसी चलाएर क्या, यो हात चलाएको चला गरी पठाउँदो रहेछ कि। अस्ति डक्टरले चाहिँ यसो झुन्डाइदिएको थियो, अप्ठ्यारो भएर चाहिँ मैले चाहिँ यसलाई छोडेर यसो पुरा हल्लाइ पठाउँदो रहेछ कि, बेलुका त यत्रो स्वेलिङ गरिरहेको हुन्छ। यहाँ हेर्नुहोस् त कटहर, रुख कटहर कत्रो फलिरहेको थियो। अब पुरा थियो अस्ति, झरेछ सबै, यो एउटा मात्रै बाँचेछ। ल साथीभाइ यस्तै हुँदैछ कामहरू है। आज दिनभरिको काम के कसो हुन्छ अब त्यहाँ भेनाले फान्दैछ एकछिन चाहिँ, अहिले भेटौँ है।
A few moments later.
र साथीभाइ हेर्नुहोस् अहिले चाहिँ है कस्तो भइरहेको छ, अघि कस्तो थियो है, अब फेरि उँधो हेरिहाल्नुहोस्। र अहिले चाहिँ फेरि भेनाले चलाउँदैछ है पालै पाली। मैले चलाउँदा चाहिँ अब देखाउने हुँदैन है, अन्त भेनाले चलाउँदा चाहिँ अब म देखाउँदैछु। अब ऊ परेदेखि फान्दै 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 यो फाने यो फाने टर्न बाई टर्न फान्दैछ हो। अब भेनाले फेरि थालेको छ, अहिले फेरि भेनाले फान्नु थाल्यो। दिन चाहिँ राम्रो भइदिरहेको छ, घाम पनि छैन पानी पनि छैन है। कस्तो लाग्दैछ तपाईँहरूले कमेन्ट गर्नुहोस् है त। अब हात यस्तै भए पनि काम चाहिँ गर्दैछु आज है, तर दुख्दो रहेछ हेब्बी सहेर अब है। बेलुका चाहिँ गाली खाने होला घरमा गएपछि, थाहा छैन है। बेलुका चाहिँ सोइलिङ हुन्छ जस्तो लाग्छ। अहिले नै यो अम्ला यत्रो फुलिसक्यो। ल साथीभाइ अहिले चाहिँ भनेदेखि हात पनि धेरै दुख्यो, निकै स्वेलिङ पनि गरेँ अहिले बेसी प्रेसर परेर है।
अन्त भेनाले पनि त्यहाँसम्म चाहिँ फान्नु सक्यो है। त्यहाँदेखि चाहिँ आज मेसिनको तेल पनि सक्यो, मैले तेल कम्ती लिएर आएको थिएँ नि त है। अन्त अब हामी पनि घरतिर लाग्नु आँटेको, भेना त लागे पनि हिँड्दैछ। अब म पनि रेडी भएर चाहिँ निक्लिनु आँटेको। हात हेभी दुख्यो आज चाहिँ, त्यो बेसी त्यो भाइब्रेसनले गर्दाखेरि क्या अलिक दुख्दो रहेछ नि। त्यो ट्रिगर फेरि यसले दबाउनु पर्छ, यिनीहरूले दबाउनु पर्छ कि, अन्त घरिघरि झुकेर यसले थिची पठाउँदो रहेछ क्या, अन्त चाहिँ दुख्दो रहेछ। दिन त तर राम्रै भयो आज है, यस्तै छ दिन। र अब हेरी फारेर त चट्टै सक्नु आँटेको, अब चाहिँ भोलि 1-1.5 घन्टामा चाहिँ सकिहाल्छ है। अब हात चाहिँ यसो गर्नु पुगिहाल्छ, बानी भइगएको है, यो दुख्दै भए पनि हात हल्लाउनु पुगिहाल्दो रहेछ। अब यसलाई त्यहाँ तल पुरै राख्नुपर्छ हो, यसलाई दुख्दैछ हो। अन्त ए मेरो ब्याग झन्डै बिर्सेछ, यस्तो त छ अब, बन्द गर्नु पनि सक्दैन, बन्द गर्नु पनि पिरौलो छ हौ साथीभाइ हो। यसलाई चाहिँ यहाँ तल छोडिराखेर चाहिँ लाग्नुपर्छ घरतिर, आरामसँगले हिँड्दै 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 जानुपर्छ हो। ल बेलुका चाहिँ दुख्ने हो। यहाँनिर चाहिँ एउटा घर बनिँदैछ फेरि है। धानको बिहार चाहिँ यति छ, यति आइसक्यो हो। तर अहिले चाहिँ अलिक ढिलो लगाएको, रोप्ने ठिक्कै बेला हुँदैछ। अब चाहिँ भक्का भक्क काम गरेर हुन्छ। ढिलो भइसक्यो नि हो यो साल, हात काटेकोले गर्दाखेरि चाहिँ त्यस्तै हो। अब के भन्नु है, दशा भनेपछि चाहिँ नि मलाई चाहिँ पोहोर पनि यस्तो यो टाइममा यति बेलैतिर हो, यही टाइममा हो खुट्टा काटेर खेतमा पस्नै सकेन हो। त्यति बेला त भाइ आएको थियो, त्यसले गरिदियो। योपालि त भाइ पनि छैन हो, त्यही भएर चाहिँ असुविधा छ भाइ। आइया, यो बोतल अघि लगेको थियो, यहाँ राखिदिनुपर्छ यसको बोतल। हेर्नु अब यस्तो छ हो, यसलाई यहीँ राखिदिनुपर्छ। यो पनि अब लाग्नुपर्छ कालो। अब जाने बेलामा तपाईँहरूलाई यसो यहाँदेखि उता अब अलिकति देखाइदिएको छु। यहाँको यस्तो भयो, अस्ति चाहिँ कौरो थियो, अहिले चाहिँ हरियालीले छ्याप्पै डियम्मै हरियो हो, चरक्कै हेरिहाल्नुहोस् अब। ए साथीभाइ ठोक्यो नि यहाँ ब्याग यसो सार्ने भएको त, यो ब्यागभित्र चाहिँ फलाम छ नि त्यो मेसिनको कि, त्यसले गर्दा चाहिँ ए हातै ठोक्यो, म हुरुक्कै बनायो। के हो यस्तो मिस्टेक हुन्छ कहिलेकाहीँ। म कहाँ दुखेको भयो भएन, अन्दाजै भएन क्या दुखेको पनि, अहिलेदेखि यस्तो दुखिदियो कि। ल अब चाहिँ आज भोलि आउनुपर्छ, अब भोलि चाहिँ यतातिर फान्नुपर्छ। यो त नफान्दा पनि हुने थियो, तै भए पनि अलिकति फाँडिहाल्यो भने गोरुलाई लुरी लाग्दैन भनेर है। अब भोलिदेखि यो पनि उठ्छ, यो टेन्ट अब बन्द भोलिदेखि हो यसको, यसलाई थन्काउनुपर्छ। अरूहरू चाहिँ बस्छ, अरूहरूको चाहिँ अरूहरू त अलग अलग हो, त्यहाँ तल रोप्दैन पनि त, यहाँ चाहिँ अब रोप्नुपर्छ, त्यसले गर्दा यो चाहिँ हटाउनुपर्छ। र यहाँ ट्र्याक्टर पनि अस्तिदेखि यहाँ छ, यो चलाउने मान्छे छैन हो, अन्त गोरु झार्नु पर्दैछ भोलिदेखि चाहिँ, गोरु झारेर रोप्नुपर्ने। यस्तो जमाना आयो अब। मेसिन चाहिँ यो ट्र्याक्टर चाहिँ फेरि आया कुन फुट्यो क्या हो, यो ट्र्याक्टर चाहिँ म बिना चलाउनै सक्दैन अरूले क्या, अब यसको मेकानिजमै बुझ्दैन भनौँ न है। किन भन्दाखेरि त्यो जुगाड जुगाड लगाएर लगाएर के बनाएकोले गर्दा होइन, नत्र भने ट्र्याक्टर सबै एउटै हो क्या, जोत्नु सकिहाल्छ सबले पनि। तर यो चाहिँ प्रथम कुरा त स्टार्टै गर्नु सक्दैन, किन भन्दा चाहिँ यसको यति साह्रो जुगाड लगाएको छु कि मैले, अब बाइकको सामानहरू चाहिँ कता कता जोडेर बनाएकोले गर्दा। यहाँ मुनि चाहिँ खोला छ, यहाँ तल एउटा, यहाँ पनि होमस्टेहरू छ। योहरू पहिला चाहिँ यहाँ त त्यो डल्लै खेतै खेत थियो, अलैँचीले गरेर अहिले खेत छैन यता चाहिँ। अब योहरू चाहिँ सबै यो साल चाहिँ यताबाट चाहिँ रोपाइ हुँदैन, किन भन्दाखेरि पानीको कुलो बिग्रेकोले गर्दा हामीले पाइपमा पानी लिएर रोप्नु पर्दैछ हो। त्यही भएर अब यो पाटा चाहिँ हामीलाई पानीले पुग्दैन, यता पनि मुस्किलले रोपाइ हुन्छ होला अब जस्तो लाग्दैछ। नेक्स्ट इयरदेखि चाहिँ फेरि कुलो बनिन्छ, त्यहाँदेखि चाहिँ फेरि रोपाइ हुन्छ। अब यो केरामटार यस्तै छ, तपाईँहरूलाई कति देखाउनु केरामटार त है, सधैँ देखाइरहेको मैले।
यो बाटो पनि फान्नुपर्ने छ, जङ्गल भइसकेको छ।